तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
माइपातेमा आफ्नो गाउँ आफै बनाऊ अभियान अन्तर्गत 35औँ चरणको सरसफाइ सम्पन्न। स्वच्छ, सुन्दर र व्यवस्थित गाउँ निर्माण गर्ने उद्देश्यसहित आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानलाई निरन्तरता दिँदै थाप्साङ गैर सरकारी संस्थाद्वारा प्रत्येक आइतबार सञ्चालन हुँदै आएको सरसफाइ कार्यक्रम 35औँ चरणमा आइपुगेको छ। माइपाते जीवन ज्योति क्लब र माइपाते थाप्साङ गैर सरकारी संस्थाको संयुक्त आयोजनामा उक्त कार्यक्रम सञ्चालन हुने र उक्त अभियानले स्थानीय समुदायमा सकारात्मक चेतना विस्तार गर्ने विश्वास गरिन्छ। 35औँ चरणको सरसफाइ अभियान अन्तर्गत माइपाते गाउँको मुख्य सडक सुरुदेखि अन्तसम्म दुवै छेउछाउ पलाएका झाडी तथा जङ्गल उखेल्ने, लामो समयदेखि थुप्रिएका मैला, प्लास्टिक फोहोर सङ्कलन गरी नष्ट गर्ने तथा अवरुद्ध नालीहरू सफा गर्ने कार्यलाई प्राथमिकता दिएको छ। सरसफाइका कारण सडक क्षेत्र खुल्ला, सुरक्षित र व्यवस्थित बन्न थालेको स्थानीयवासीले बताएका छन्। उक्त अभियानको पहिलो दिनमा विकास राई खालिङ, सनिप राई, सुसन गिरी, रजल गिरी, प्रणिता गिरी लगायत युवाहरूको सक्रिय सहभागिता रहेको थियो। दोस्रो दिनमा विकास राई चामलिङ, वीर कुमार राई, प्रकाश लिम्बू र विमल राईको सहभागितामा सरसफाइ कार्यलाई निरन्तरता दिएको छ। सहभागीहरूले श्रमदान मार्फत गाउँलाई स्वच्छ बनाउने जिम्मेवारी सबैको साझा दायित्व भएको धारणा व्यक्त गरेका छन्। आयोजक संस्थाका अनुसार नियमित सरसफाइ अभियानले वातावरणीय स्वच्छतासँगै समुदायमा एकता, सहकार्य र जिम्मेवारीको भावना विकास गर्न सहयोग पुगेको छ। स्थानीय युवाहरूको अग्रसरतामा सञ्चालन हुँदै आएको यस अभियानले गाउँको सौन्दर्य बढाउनु रहेको छ। माइपाते जीवन ज्योति क्लब तथा थाप्साङ गैर सरकारी संस्थाले आगामी दिनहरूमा पनि आफ्नो गाउँ आफै बनाऊ अभियानलाई निरन्तर रूपमा अघि बढाउँदै थप प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ।